समादरणीय दर्शकवृन्द नमस्कार। आशा, उत्साह र उत्सवको त्रिवेणी कार्यक्रम जनतासँग प्रधानमन्त्रीमा यहाँलाई हार्दिक स्वागत अभिवादन। म मनोज पाण्डेको। आज लक्ष्मी पूजा, यहाँहरूले धनधान्यकी देवी लक्ष्मीको पूजा अर्चना गरिरहनु भएको छ। हामी सम्पूर्ण दर्शक महानुभावहरूमा लक्ष्मी पूजा र तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले समृद्ध नेपाल र सुखी नेपालीको सपना देख्नु भएको छ। यही सपनालाई पुरा गर्नको निमित्त हरेक नागरिक समक्ष उहाँले सहयोगको लागि अपिल पनि गर्नुभएको छ। आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो तिहारको उपलक्ष्यमा दिनुभएको शुभकामना सन्देश।
उज्यालोको पर्वका रूपमा मनाइँदै आएको त्यौहार अथवा तिहारका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुस्वास्थ्य, सुख समृद्धि र प्रगतिको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु। हामीले दृढ सङ्कल्प गरेका छौँ, पछौटेपन, अविकास र गरिबीको दुष्चक्रलाई तोडी अबका 4 वर्षभित्रमा नेपाललाई अल्पविकसित अवस्थाबाट स्तरोन्नत गर्नेछौँ। सन् 2030 सम्ममा दिगो विकासका सबै लक्ष्य हासिल गरी छाड्नेछौँ। मैले प्रधानमन्त्री पदमा निर्वाचित भएको केही समयमै यहाँहरू समक्ष आफ्नो हृदयदेखिको भावना अभिव्यक्त गरेको थिएँ। अबको हाम्रो सर्वोपरि राष्ट्रिय अभिभारा, सङ्कल्प र कामको केन्द्रबिन्दु आर्थिक समृद्धि नै हुनेछ। आर्थिक विकासको गतिलाई अब असाधारण तीव्रता दिइनेछ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा गत वर्षको सोही अवधिको तुलनामा करिब 42% राजस्व सङ्कलनमा वृद्धि भएको छ। सरकारी कामकाजमा मितव्ययिता अपनाउँदै फजुल खर्चमा व्यापक कटौती गरिएको छ। सरकारले विश्व बजारमा अमेरिकी डलरको मूल्य वृद्धि भइरहँदा पनि मुद्रास्फीति बढ्न दिएको छैन। दैनिक उपभोगका वस्तुहरूको मूल्य नियन्त्रणको प्रयासलाई जारी राखेको छ। पुँजीगत खर्चमा वृद्धि भइरहेको छ। गत आर्थिक वर्षको तुलनामा निर्यातमा झन्डै 17% वृद्धि भएको छ। समृद्धितर्फको हाम्रो गन्तव्यमा यो सकारात्मक लक्षण हो। यसरी समग्र अर्थतन्त्रमा सुधारका केही सुखद लक्षण देखिएका छन्। हरेक नेपालीको मुहारमा खुसी ल्याउन सरकार निजी क्षेत्रलाई साथै लिएर अघि बढिरहेको छ। केही समय अघि मात्र मेरो अध्यक्षतामा उद्यमी व्यवसायीहरू सम्मिलित उद्योग वाणिज्य प्रवर्धन संवाद परिषद गठन गरिएको छ। देशमा राजनीतिक स्थायित्व कायम भइसकेको छ। सरकार सुशासनका निम्ति समर्पित छ। दुवै छिमेकीहरूसँगको सम्बन्ध सन्तुलित मात्र होइन, झन प्रगाढ बन्दै गइरहेको छ र यसरी सिँगै अन्तर्राष्ट्रिय सम्बन्धमा व्यापक सुधार र प्रगति भएको छ। हामीसँग कार्यशील जनसङ्ख्याको बाहुल्यता छ। यस्ता अनुकूलताका आधारमा हामी देशलाई आर्थिक रूपान्तरणको मार्गमा अघि बढाउँदैछौँ। यो उज्यालोको चाड दीपावली अर्थात् तमसोमा ज्योतिर्गमयको चाडलाई हामीले शुभकामनाको चाड, परिवार सम्बन्ध र नाताहरूको चाड, सामाजिक सम्बन्धलाई बलियो बनाउन अनवरत रूपमा उचाइबाट सकारात्मक योगदान गरेको चाडका रूपमा मनाउँदै आएका छौँ। यही चाडमा लक्ष्मी पूजाका दिन महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म भएको थियो। यस अवसरमा म महाकविको नेपाली भाषा र साहित्यको क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै उहाँप्रति सदा सुमन समेत अर्पण गर्दछु। अन्त्यमा समृद्धि कामनाको प्रतीक लक्ष्मी पूजा र तिहारको यस पावन अवसरमा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्न आफ्नो क्षमता अनुसार योगदान पुर्याउन हरेक नेपालीलाई थप प्रेरणा मिलोस्। हाम्रो देश हामीले नै बनाउने हो भन्ने कुरा आत्मसात गर्न सबैलाई आग्रह गर्दै तिहारको हार्दिक शुभकामना व्यक्त गर्दछु।
दर्शकवृन्द, काठमाडौँवासीको एउटा समस्या, खानेपानीको अभाव पनि हो। काठमाडौँवासीले मेलम्चीको पानी खान पाइन्छ भनेर कुरेको करिब 28 वर्ष भयो, तर काठमाडौँवासीको तिर्खा अझै मेटिएको छैन। तर यसपटक भने सरकारले मेलम्चीको पानी काठमाडौँसम्म ल्याउनको लागि तीव्र गतिमा काम अगाडि बढाइरहेको छ। प्रस्तुत छ यस सम्बन्धमा तयार पारेको एक रिपोर्ट। कल कल बगिरहेको पानी देख्दै स्वर्गीय आनन्द। आहा, कति कञ्चन पानी। यो त्यही पानी हो जसले अबको केही दिनपछि उपत्यकावासीको तिर्खा मेटाउनेछ। 28 वर्ष भयो मेलम्ची सपना देखेको। त्यही सपना पुरा गर्न अहिले 24 घण्टा काम भइरहेको छ। 12 घण्टा एउटा टिमले काम गर्छ, अर्को 12 घण्टाको लागि फेरि अर्को टिम आइपुग्छ। न शनिबार न त कुनै सार्वजनिक बिदा नै, कुनै पनि क्षण काम रोकिएको छैन उपत्यकावासीको तिर्खा मेटाउन। मेलम्चीको पानी छिट्टै उपत्यकावासीलाई खुवाउन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको विशेष जोड रहेको छ। उहाँले सरकार सम्हालेपछि नियमित जसो सम्बन्धित मन्त्री, सचिव र आयोजनाका जिम्मेवार पदाधिकारी समक्ष बारम्बार छलफल गर्नुका साथै आयोजनाको प्रगति विवरण नियमित लिइरहनु भएको छ। काममा कुनै हालतमा ढिलो नहोस् भन्नका लागि राज्यका आवश्यक सबै संयन्त्रलाई परिचालन गर्न निर्देशन दिनुभएको छ। परिणाम अहिले तीव्र गतिमा काम भइरहेको छ। काठमाडौँ उपत्यकामा मेलम्चीको पानी कसरी आइपुग्छ, फिल्डमा काम कसरी हुँदैछ, यसको उत्तर खोज्दै जनतासँग प्रधानमन्त्री युनिट पुग्यो हेलम्बु गाउँपालिकामा रहेको मेलम्ची खानेपानी आयोजनाको मुहान रहेको स्थान रिभरमा। यो हेड वर्क्स एरिया उपत्यकामा पानी ल्याउन खनिएको करिब 27 किलोमिटर लामो सुरुङ मार्गको मुख यहीँबाट सुरु हुन्छ। अहिले यहाँ सुरुङभित्रबाट पानी पठाउन आवश्यक पर्ने प्राविधिक संरचनाको निर्माण भइरहेको छ। मेलम्ची खानेपानी विकास समितिले आयोजना चाँडै सम्पन्न गर्न हेडवर्क्स एरिया, आम्बथान, ग्याल्थुम र सिन्धु अडिट तथा सुन्दरीजल 5 स्थानबाट एकसाथ काम गरिरहेको छ। आयोजना निर्माणका लागि 25 अर्ब 50 करोड रुपियाँ खर्च भइसकेको छ। हालसम्ममा 96% भन्दा बढी काम सम्पन्न भइसकेको छ।
यही चाहिँ द्रुत गतिमा हामीले काम गर्ने वातावरण पायौँ। यहाँ कुनै पनि अब्सटेकलहरू क्रिएट भएन। टेक्निकल समस्याहरू पनि हामीले चाहिँ समाधान गर्दै जान सक्ने अवस्था भएको खण्डमा अबको मैले त बारम्बार भनेको छु, अबको 40 कार्य दिनमा हामीले चाहिँ काम गर्न सक्छौँ।
त्यस पछाडि सम्पूर्ण तयार भइसकेपछि हामीले टनेललाई कुन रूपमा अब हामीले तयार गऱ्यौँ भनेर हामीले चाहिँ टेस्टिङ गर्नुपर्ने बाँकी छ। त्यो टेस्टिङको कार्य पनि केही समय हामीलाई चाहिँ लाग्छ र किनभने हामीले फाइनल पानी चाहिँ हामीले पानी हाल्नुभन्दा अगाडि हामीले गरेको कामको प्रारूप चाहिँ सम्पूर्ण रूपमा ठिक छ भनेर त्यो भेरिफिकेसन हो। त्यो एकदम जरुरी छ, किनभने यो किसिमको यो टनेल भनेको एसियामै एउटा चाहिँ कम्प्लिकेटेड र एकदम चाहिँ ठुलो प्रोजेक्टको रूपमा लिइने गरिन्छ। त्यसले गर्दाखेरि कुनै पनि गल्ती नहोस् र हामीले गरेको काम चाहिँ पर्फेक्ट छ भन्ने कुरा प्रमाणित गर्नको लागि पनि हामीले टेस्टिङ कमिसनिङ चाहिँ गर्नुपर्ने जरुरी छ। त्यो एउटा कामको लागि हामीले चाहिँ 2 देखि 3 हप्ता लाग्छ भन्ने अनुमान गरेका छौँ अहिले र त्यसलाई हामीले छिटो गर्न सक्ने अवस्था पनि हुनसक्छ। त्यो चाहिँ कुन चाहिँ किसिमको टेक्नोलोजी प्रयोग गर्ने भन्ने पनि आधारित हुन्छ। फिजिकल एक्टिभिटी सिद्धिसकेपछि हामीले यो टनेललाई भोलि अपरेट गर्दाखेरि कस्ता कस्ता किसिमका चाहिँ समस्याहरू आउँछन्, पानीको क्वालिटीको स्थिति के छ भनेर चेक गर्नको लागि चाहिँ इन्स्ट्रुमेन्टेसन ठाउँ ठाउँमा हामीले क्यामेराहरू फिट गर्छौँ, त्यो वाटर क्वालिटी टेस्ट गर्ने मेसिनहरू राख्छौँ, त्यो पनि हामीले चाहिँ सँगसँगै हामीले चाहिँ राख्नुपर्ने। तर त्यो चाहिँ करिब करिब कम्प्लिट फिजिकल एक्टिभिटी कम्प्लिट भइसकेपछि मात्रै त्यो इन्स्ट्रुमेन्टेसनको काम हुन्छ। त्यसलाई केही अब टेस्टिङ कमिसनिङ गर्दाको फेजमा नै हामीले चाहिँ त्यो इन्स्ट्रुमेन्टेसनहरू पनि जोड्नुपर्ने जरुरी हुन्छ। त्यस पछाडि मात्रै हामीले यो कम्प्लिट रूपमा यो प्रोजेक्टलाई चाहिँ हामीले अब पानी हाल्नको लागि भनेर तयार भएको अवस्था छ भनेर भन्न सक्ने स्थिति छ।
मेलम्ची आयोजनाको हेडवर्क्स एरिया पछिको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो सुन्दरी जल क्षेत्र। मेलम्चीबाट ल्याइएको पानीलाई यहाँबाट वितरण गरिन्छ। वितरण गर्नु अघि नदीबाट सिधै ल्याइएको पानी पिउनका लागि योग्य बनाइन्छ। यसका लागि सुन्दरी जलमा प्रशोधन केन्द्र निर्माण गरिएको छ। मेलम्चीबाट सुरु भएको सुरुङको अन्तिम मुख हो यो। मेलम्चीबाट सिधै सुरुङमा पानी पास गराइन्छ। अर्थात् सुरुङभित्र कुनै पनि प्रकारको पाइप हुन्न। खानेपानी पास गर्नका लागि 1.6 मिटर व्यास भएको 35 मिटर लामो स्टिल पाइप यहाँ बिछ्याइनेछ र टनेल सफा गरेको अथवा बालुवा मिसिएर आएको पानीलाई पास गराउन अर्को एउटा पाइप पनि बिछ्याइनेछ। त्यो पानीलाई भने बागमतीमा मिसाइनेछ। मेलम्चीबाट आउने दैनिक 17 करोड लिटर पानीलाई दुईवटा पानी प्रशोधन केन्द्रले स्वच्छ बनाई तपाई हाम्रो घरको धारोमा पठाउनेछ। त्यसका लागि बराबर क्षमताको दुईवटा प्रशोधन केन्द्र यहाँ सञ्चालन हुनेछन्, जसमध्ये पहिलो चरणमा 8.5 करोड लिटर क्षमताको प्रशोधन केन्द्र निर्माण सम्पन्न भइसकेको छ।
17 करोड लिटर अहिले आएको छ। आएको अवस्थामा अहिले हाम्रो यो कस्तो प्रोभिजन छ भने हाम्रो बाइपासहरू छन् र अर्को हाम्रो 14वटा फिल्ट्रेसनमा 8वटा करिब करिब बनेको छ, त्यो करिब 2/3 हो। र त्यसका साथै हामीसँग बाइपास लाइनहरू पनि छ। यो चाहिँ अलिकति क्यापासिटी हो, डिजाइनमा चाहिँ अलिकति क्यापासिटी बढी नै छ, यो चाहिँ 50% बढी भएको हुनाले र फिल्ट्रेसनमा पनि बाइपास छुट्टै लाइन भएकोले हामी छुट्टै छुट्टै ट्रेटर गरेर पानीको अवस्था हेरी ट्रेटर गरेको अवस्था हेरेर हामी त्यो पानी सकेसम्म हामी सबै नै अहिले हामी वितरण गर्न सक्छौँ।
साधारण भाषामा भन्नुपर्दा प्रशोधन केन्द्रले तीन तरिकाबाट काम गर्छ। पहिलो काम भनेको धमिलो वा बालुवा भएको पानीलाई प्रशोधन गर्नु हो। दोस्रो चरणमा पानी पिउन योग्य बनाइन्छ, जसका लागि ल्याब परीक्षण गरिन्छ र पिउन योग्य पानी बनाउनका लागि आवश्यक केमिकललाई मिश्रण गरिन्छ। अनि फिल्टर युनिटबाट पास भएको पिउन योग्य पानी तपाई हाम्रो घरको धारा धारामा आइपुग्छ।
पानीको मुहान मेलम्चीदेखि सुन्दरी जल प्रशोधन केन्द्रसम्मको अवलम्बनपछि हाम्रो निष्कर्ष के हो भने मेलम्ची सपना अब टाढा छँदै छैन।
अहिले हामी करिब करिब अन्तिम अवस्थामा पुगेको स्थिति छ। टनेल एक्सकाभेसन भएर टनेल हामीले ब्रेक थ्रु गरिसकियो। त्यस पछाडिको कामहरू भनेको हामीले टनेललाई फिनिसिङ गर्नुपर्ने जरुरी छ। यहाँहरूले पनि भित्र गएर देखिहाल्नुभयो, यहाँ म्यासिभ रूपमा काम भइरहेको छ। विभिन्न ठाउँमा विभिन्न 6वटा फेसबाट चाहिँ हामीले फिनिसिङको काम गरिरहेको स्थिति छ। अहिले हेडवर्क्समा करिब करिब हामीले पानी डाइभर्ट गर्न सक्ने किसिमको अल्टरनेटिभ डाइभर्सन को काम लागि आवश्यक पर्ने सम्पूर्ण अवयवहरू हामीले तयार गरिसक्यौँ र अब हामी पानी डाइभर्ट गर्न सक्ने स्थितिमा छौँ हेडवर्क्सको आधारमा हेर्दाखेरि। र टनेलमा चाहिँ हामीले फिनिसिङ विभिन्न 6वटा फेसमा गरेका छौँ र टनेलभित्र आवश्यक पर्ने सम्पूर्ण स्ट्रक्चरहरू प्यारलली काम भइरहेको अवस्था छ। यहाँहरूले देखिहाल्नुभयो, हामीले नयाँ टेक्नोलोजीबाट अहिले तलबाट चाहिँ माथि प्वाल पारेर राखेका छौँ। त्यस्तो प्वाल पार्ने भेन्टिलेसन साफ्ट हो त्यो। त्यहाँबाट चाहिँ हावा टनेलमा भएको हावा चाहिँ हामीले बाहिर फाल्नुपर्छ, त्यसपछि मात्रै पानी बग्ने चाहिँ वातावरण बन्छ टनेलभित्र। त्यो चाहिँ 3वटा ठाउँमा छ र हिजोदेखि हामीले चाहिँ काम सुरुवात गरिसकेका छौँ र अब सबै इक्विपमेन्टहरू यहाँ अहिले चाहिँ आइसकेको स्थिति छ र आजदेखि नै कम्प्लिट रूपमा चाहिँ हामी त्यसलाई चाहिँ अगाडि बढाइराखेको स्थिति छ।
आयोजना स्थलमा एक मिनेट पनि अवरोध नगरी काम तीव्र गतिमा भइरहेको छ। मेलम्ची खानेपानी विकास समितिले सन् 2018 को डिसेम्बरको अन्त्यसम्ममा काम सम्पन्न हुने जनाएको छ। कामको रफ्तार हेर्दा आयोजनाको लक्ष्यमा शङ्का गर्ने ठाउँ छैन। अब पर्खाइ छ त केवल धारामा मेलम्चीको कञ्चन पानी झर्ने दिनको, कञ्चन पानी कल कल पिउने दिनको।
हामीसित भएको ज्ञान, सिप, बुद्धि, लियाकत, हैसियत जे जति छ सबै प्रयोग गरेर सकेसम्म छिटोभन्दा छिटो ल्याउन खोज्दैछौँ। यति वर्ष त पर्खनुभयो भने हामी तपाईँहरूकै छोरा हौँ, हामीमाथि विश्वास गर्नुहोस्। हामी महिना पनि होइन, दिन गन्तीको हिसाबले अब हामी पानी ल्याउँदैछौँ। अब धेरै व्यग्र प्रतीक्षा गर्नु पर्दैन। यति उति यो टाइम त्यो टाइम भन्दाखेरि पनि हामी सकेसम्म छिटोभन्दा छिटो गुणस्तरमा केही नघटाइकन गुणस्तर राम्रो गुणस्तरको र दिगो किसिमले पानी खाने गरी हामी पानी ल्याउँदैछौँ। खाने पानीको समस्या काठमाडौँ उपत्यकामा थियो भनेपछि हाम्रो यो पानी गएपछि यो काठमाडौँ उपत्यकाको खाने पानीको समस्या सदाका लागि समाधान हुन्छ।
दर्शकवृन्द, देशमा अहिले स्थायी सरकार छ, त्यसैले देशमा केही हुन खोजिरहेको छ, देशमा केही भइरहेको छ। सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई तीव्रताका साथ अगाडि बढाउने भएको छ। एक रिपोर्ट।
सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणलाई पहिलो प्राथमिकतामा राख्दै तुरुन्तै निर्माण कार्य सुरुवात गर्ने भएको छ। तत्काल देखिएका समस्यालाई सम्बोधन गरी निर्माण कार्य अघि बढाउन सरकारले तयारी थालेको हो।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सरकारको सबैभन्दा प्राथमिकता प्राप्त आयोजना हो, राष्ट्रिय गौरवको आयोजना हो र सरकारको दृष्टिकोण यो आयोजनालाई सकेसम्म छिटो सम्पन्न गर्नु छ। र यो आयोजना मुलुकको आर्थिक विकास र समृद्धिमा एउटा ठुलो भूमिका खेल्ने आयोजना हो। यस अर्थमा यो आयोजनाको लागि सरकार जुनसुकै हिसाबबाट पनि सबै समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्छ।
रुख कटानको विषयमा विवाद उत्पन्न भएपछि चासो व्यक्त गर्दै गएको सोमबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण गरेको थियो। नेकपाका नेता माधव कुमार नेपाल सभापति रहनु भएको समितिले एरियल सर्वे गरेको हो। देश विकासमै कायापलट ल्याउन सक्ने यो पूर्वाधारलाई छिट्टै निर्माण गर्न समितिको सुझाव रह्यो।
उहाँहरूले लिखित प्रतिवेदन दिनुभएको छैन, म पनि गएको थिएँ।
र त्यो सहजै स्वाभाविक हिसाबबाट देखिन्छ कि यो पहिलो चरणमा काम गर्दाखेरि धेरै रुख कटान गर्नु पर्दैन, ठुला रुखहरू थोरै छन्, साना रुखहरू मात्रै छन्, अरू त धेरै खाली जमिन छ। त्यसले गर्दाखेरि यो धेरै ठुलो हङ्गामा गराउने विषय चाहिँ हुँदै होइन र बरु यो चाहिँ धेरै महत्त्वपूर्ण हो र फास्ट ट्र्याकको निर्माण अगाडि बढिरहेको छ। यसलाई छिटोभन्दा छिटो जोडेर मधेसको विकास, आर्थिक विकास र समग्र देशको आर्थिक विकासमा जानुपर्दछ भन्ने भावना सबै मान्य सदस्यजीहरूको मैले पाएँ। म यसमा खुसी छु।
विमानस्थल 8000 हेक्टर क्षेत्रफलमा फैलिनेछ। 3 चरणमा सम्पन्न गरिने हुँदा पहिलो चरणमा भने विमानस्थल निर्माणका लागि 2500 हेक्टर जमिन मात्र प्रयोग हुनेछ, जसमा 3600 मिटरको रनवे सहित विमानस्थलका सम्पूर्ण पूर्वाधार निर्माण हुनेछन्। यसका लागि करिब 2 लाखवटा ठूलो रुख र 5 लाखवटा पोल साइजका रुखहरू काट्नुपर्ने EIA रिपोर्टमा उल्लेख छ। विमानस्थल निर्माणका नाममा जंगल विनाश गर्न आँटियो भन्दै जनस्तरबाट असन्तुष्टि व्यक्त भएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले विमानस्थल निर्माणका लागि तत्काल हल्ला भए जस्तो धेरै संख्यामा रुख काट्ने तयारी नभएको बताउनुभयो।
8000 हेक्टर एरियामा हामीले 2500 हेक्टर एरिया लिने भनेका छौँ। 2500 मध्ये 800 हेक्टर चाहिँ खुल्ला छ र त्यसो भएको हुनाले 1700 हेक्टर मात्रै त्यहाँ जङ्गल छ। त्यसमध्ये पनि हामी 300-400 हेक्टर घटाएर 1300 हेक्टरमा चाहिँ हामी हेक्टरको मात्रै रुख कटान गर्नुपर्दछ। त्यसो गर्दाखेरि 2 लाख रुखहरू पनि पर्दैनन् र वातावरणको कमभन्दा कम क्षति बनाएर यो देशको आर्थिक विकासको सबैभन्दा बढी कन्ट्रिब्युसन गर्न सक्ने, सबैभन्दा मुलुकको विकासमा योगदान गर्न सक्ने एयरपोर्ट बनाउने हो र वातावरण र निर्माणलाई सँगसँगै लैजाने हो। हामी दिगो विकासको पक्षमा छौँ।
विमानस्थल निर्माणका लागि तत्काल खाली गर्नुपर्ने क्षेत्रमा रुख कटान अनुमति माग्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वन मन्त्रालयसँग अनुमति मागेको छ। वन मन्त्रालयले यसमा अध्ययन गरिरहेको छ। वन मन्त्रालयले आफ्नो प्रक्रिया सम्पन्न गरेपछि मन्त्री परिषदको स्वीकृतिमा रुख कटानको काम सुरु हुन्छ।
अहिले हामीलाई तत्काल काम गर्नको लागि चाहिँ 1300-1400 हेक्टरमा चाहिँ कटान पूर्व तयारी गर्नुपर्दछ। हो, त्यसको हामीले चाहिँ स्वीकृति अथवा त्यसको लागि चाहिँ सहमतिमा आएको हो र त्यो क्याबिनेटमा गएर निर्णय हुन्छ। र अहिले चाहिँ त्यहाँ छलफल चलिरहेको छ। जनस्तरबाट पार्लियामेन्टबाट कुरा आइसके पछाडि फेरि पनि राम्रोसँग छलफल गरौँ। यो चाहिँ देशलाई चाहिएको परियोजना हो। त्यसले गर्दाखेरि हामी यो एयरपोर्टको लागि निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ एलओआई निकाल्ने, लेटर अफ इन्टेन्ट निकाल्ने, यसको डिटेल फिजिबिलिटी छ, डिटेल मास्टर प्लान बनाएर चाहिँ अगाडि जाने र यसको चाहिँ साइट क्लियरेन्स नभए त हुँदैन। साइट क्लियरेन्सका लागि हामीले चाहिँ फिजिबिलिटी, डिटेल फिजिबिलिटीबाट गर्न सकिहाल्छौँ। त्यसले गर्दाखेरि साइट क्लियरेन्स नगरिकन फेरि डेभलपर पनि आउँदैन, होइन? त्यसले गर्दा हामी डेभलपर पनि खोज्दैछौँ, साइट क्लियरेन्स पनि गर्दैछौँ, एकसाथ लैजाँदैछौँ।
2073 साल चैत 25 गते मन्त्री परिषदको निर्णयबाट नेपाली सेनालाई पहुँच मार्ग निर्माण र रुख कटानको जिम्मा दिने निर्णय भइसकेको छ। अब छिट्टै निर्माण कार्य सुरु गर्ने योजनामा छ सरकार।
प्रत्यक्ष फिल्डमा देखिने कामहरू अब EIA अनुसारको चाहिँ जुन वातावरण प्रभाव मूल्याङ्कन अनुसार हामीले ग्राउन्ड क्लियरेन्स गर्नुपर्ने हुन्छ। त्यो ग्राउन्ड क्लियरेन्सको लागि मुआब्जाको काम भइरहेको छ, चार किल्लाहरू सबै काम भइरहेछ। अब कटानको काम चाहिँ हामीले चाहिँ केही समय पछाडि सुरु गर्छौँ र सँगसँगै एलओआई त्योभन्दा अगाडि निस्कन्छ र हामी सुनिश्चितता, हामी के कुराको सुनिश्चितता, यो आर्थिक सुनिश्चितता नभइकन भन्ने छ नि, यसमा हामी डेभलपर खोज्छौँ, डेभलपर भएन भने हामी आफै गर्छौँ। त्यसले गर्दाखेरि आर्थिक सुनिश्चिततामा चिन्ता गर्नु चाहिँ पर्दैन। पायो भने हामी डेभलपर खोज्छौँ, डेभलपर आउनेवाला छन्, तर भएन भने हामी आफै गर्छौँ। त्यस कारणले यस कुराका निम्ति आत्तिनुपर्ने छैन। यो परियोजना जसरी पनि हामीले सम्पन्न गर्नु छ।
दर्शकवृन्द, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अबको 5 वर्षभित्रमा कोही पनि नेपालीले बाध्यतावश वैदेशिक रोजगारीमा जानु नपर्ने बताउनु भएको छ।
त्यसका लागि उहाँले देशभित्रै रोजगारीका अवसरहरू सृजना गर्न खोजिरहनु भएको छ। यसै सिलसिलामा सरकारले औद्योगिक क्षेत्रको प्रवर्धनको लागि विभिन्न प्याकेजहरू अगाडि सारेको छ। प्रस्तुत छ यस सम्बन्धमा तयार पारेको एक रिपोर्ट।
नेपाली जुत्ता उद्योगलाई आत्मनिर्भर बनाउन सरकारले दक्षिणकाली नगरपालिकामा फुटवेयर जोन बनाउन गृह कार्य सुरु गरेको छ। जोनलाई जोड्ने पूर्वाधार निर्माणका लागि सरकारले 5 करोड रुपैयाँ बजेट छुट्याएको छ। दक्षिणकाली नगरपालिकाले फुटवेयर जोनका लागि आवश्यक पर्ने जग्गा व्यवस्थापनका लागि सहजीकरण गरिरहेको छ। बाटो र बिजुली बत्ती पुर्याउन तयारी भइरहेको नगरपालिकाले जनाएको छ। 500 रोपनी क्षेत्रमा फुटवेयर जोन निर्माण हुनेछ, तर तत्काल जग्गा उपलब्ध हुन नसके 300 रोपनी क्षेत्रबाटै उद्योग सञ्चालनको तयारी थालिएको छ। फुटवेयर जोनमा 100 भन्दा बढी उद्योग निर्माण हुनेछन्। यसबाट 10,000ले रोजगारी पाउनेछन्। जुत्ता उद्योगको आवश्यक दक्ष जनशक्ति उत्पादनका लागि फुटवेयर जोनभित्रै तालिम केन्द्रको पनि स्थापना हुनेछ। यही तालिम दिएर युवाहरूलाई जागिर पनि दिइन्छ अनि आवश्यक कच्चा पदार्थ उत्पादन गर्ने उद्योग पनि यही स्थापना हुनेछ। Day care centre, transport company, आवासीय होटल तथा प्रदर्शनी स्थल पनि यस क्षेत्रमा निर्माण हुनेछन्। फुटवेयर जोनमा 3 करोड जोर जुत्ता उत्पादन गर्ने लक्ष्य राखिएको छ। नेपालमा अहिले वार्षिक 8 करोड जोर जुत्ता चप्पलको माग छ। मागको आधा हिस्सा अर्थात् वार्षिक 4 करोड भन्दा बढी जुत्ता नेपालमै उत्पादन भइरहेको छ। उत्पादन भएका करिब 72% जुत्ता नेपाली बजारमा खपत हुन्छ। बाँकी 28% भारतीय बजारमा खपत हुन्छ। थोरै सङ्ख्यामा भारतभन्दा बाह्य देश पनि नेपाली जुत्ता जाने तथ्याङ्क छ। फुटवेयर जोनको स्थापनापछि नेपाली जुत्ता आत्मनिर्भर मात्र होइन, निर्यात पनि बढ्ने व्यवसायीहरू बताउँछन्। नेपालमा अहिले करिब 1500वटा जुत्ता उत्पादन गर्ने कम्पनी छन्। यसबाट 60,000ले रोजगारी पाइरहेका छन् र 30 अर्ब रुपैयाँ यो क्षेत्रमा लगानी छ।
दर्शकवृन्द, अब एउटा अवसरको कुरा गरौँ। खासमा जनतासँग प्रधानमन्त्रीमा हामी आशा जगाउने काम गर्छौँ, यहाँहरू समक्ष हामी उत्साह भर्ने काम गर्छौँ। सन् 2020मा सरकारले 20 लाख पर्यटक नेपाल भित्राउँछु भनेको छ। यसका लागि उसले विभिन्न चरणमा विभिन्न कामहरू गरिरहेको छ। यहाँहरूलाई एउटा जानकारी गरौँ, यदि यहाँहरूले होमस्टे सञ्चालन गर्न चाहनुहुन्छ भने सरकारले यहाँलाई उल्लेख्य सहयोग गर्ने भएको छ। प्रस्तुत छ यस सम्बन्धमा तयार पारेको एक रिपोर्ट।
दर्शकवृन्द, तपाईको घर आँगनमा अब पर्यटकहरू आउन सक्छन्। त्यसबाट लाभ लिन तयार रहनुहोस् है। सरकारले भर्खरै 100वटा नयाँ गन्तव्य घोषणा गरेको छ। यी गन्तव्यको विकासले नेपालमा पर्यटकको सङ्ख्यामा उल्लेखनीय वृद्धि हुने सरकारको विश्वास छ। त्यस्तै भैरवा र पोखराको विमानस्थल निर्माणलाई द्रुत गतिमा अगाडि बढाइएको छ। निजगढमा समेत अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुँदैछ। यी पूर्वाधारहरूको विकास सँगसँगै पर्यटनले गति लिने निश्चित छ। सन् 2017 अक्टोबर महिनासम्मको तथ्याङ्कको तुलनामा यो वर्ष सोही समयमा 37% पर्यटकको सङ्ख्या वृद्धि भएको छ। यो वर्ष 12 लाख पर्यटक आउने अनुमान गरिएको छ। सन् 2020 सम्ममा 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित भ्रमण वर्षको तयारी थालिएको छ। अब नेपाल घुम्न आउने पर्यटकहरू तपाई हाम्रै घरबाटो र गोरेटो हुँदै हिँड्न सक्छन्। यसरी घुम्ने पर्यटकमध्ये धेरैको रोजाइमा अब होमस्टे पर्नेछ। स्थानीय रीतिरिवाज, कला, संस्कृति र रहनसहन बुझ्नका लागि पनि पर्यटकले होमस्टे मन पराउँछन्। होमस्टेले तपाईँको रीतिरिवाज परिवर्तन गर्ने मात्र होइन, तपाईँलाई उद्यमी पनि बनाउनेछ। यदि तपाईँ पनि होमस्टे सञ्चालन गर्न चाहनुहुन्छ भने सरकारले विभिन्न कुरामा तपाईँलाई सघाउन खोज्दैछ। अतिथि सत्कार कसरी गर्ने, व्यवस्थापन कसरी सम्हाल्ने, बजारीकरण कसरी गर्ने, खाना कसरी पकाउने जस्ता 177वटा आधारभूत सिप सरकारले नै सिकाइदिनेछ। यति मात्र होइन, सामुदायिक भवन निर्माणका लागि पनि सरकारले 5 लाख रुपियाँ दिँदैछ। सांस्कृतिक सङ्ग्रहालय स्थापनाका लागि पनि 2 लाख रुपियाँसम्म तपाईँहरूले पाउन सक्नुहुनेछ। पदमार्ग, स्वागतद्वार बनाउने तथा सोलर बत्ती जडान गर्ने लगायतका पूर्वाधार निर्माणमा समेत सरकारले सहयोग गर्दैछ।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अबको 5 वर्षभित्र कोही पनि बाध्यताले विदेश जानु नपर्ने बताउँदै आउनुभएको छ। यसका लागि देशभित्रै रोजगारी र उद्यमशीलताका अवसर सिर्जना गर्ने उहाँको विशेष योजना छ। आउनुहोस्, सरकारसँग हातेमालो गर्नुहोस्। पर्यटक आउँदैछन्, त्यसको लागि आर्थिक लाभ लिन तयारी गर्नुहोस्।
दर्शकवृन्द, राजधानीवासीको एउटा समस्या धुलो पनि हो। काठमाडौँ धुलाम्य छ, सडक निर्माण अगाडि बढिरहेका छन्। तर अब सरकारले भने राजधानीवासीलाई धुलोबाट मुक्त गराउने प्रयास थालेको छ। एक रिपोर्ट।
सरकारले सडकको धुलो नियन्त्रणको प्रयास थालेको छ। सडकमा हुने धुलो नियन्त्रणका लागि गएको शनिबार सडक विभागले कलङ्की नागढुङ्गा सडक खण्डमा एग्रिबाइन्ड नामक केमिकलको परीक्षण गरेको हो। सबबेस निर्माण गर्दा यो केमिकल प्रयोग गर्ने हो भने यसबाट धुलो उड्न पाउँदैन। अनि अर्को फाइदा भनेको सबबेस निर्माणपछि पिच गर्न कुर्नुपर्ने 20 दिन 4 दिनमै छोटिनेछ। नेपालका लागि यो नयाँ प्रविधि हो। सडक विभागले नेपालको सडकमा यसको प्रयोग गर्न खोज्दैछ।
यो हामीले अहिले एउटा एग्रिबाइन्ड भन्ने केमिकल चाहिँ पाइलोटिङको रूपमा हामी प्रयोग गर्दैछौँ। यसले चाहिँ सिमेन्टको काम गर्छ र ड्युरेबिलिटी बढाउँछ भनेर अहिले पाइलोटिङको रूपमा यो प्रयोग गरेका छौँ। यदि यो सक्सेसफुल भयो र यसको चाहिँ ड्युरेबिलिटी हामी बढ्यो भने अरू अरू ठाउँहरूमा पनि हामी प्रयोग गर्न सक्छौँ कि भनेर हामीले चाहिँ अहिले एउटा रिसर्चको रूपमा यो प्रयोग गरिरहेछौँ।
यस प्रविधिको फाइदा धेरै छन्। ग्राभेल सडकमा समेत धुलो नियन्त्रण गर्न यसलाई उपयोग गर्न सकिन्छ। खाल्डाखुल्डी पूर्ण प्रभावकारी हुन्छ। यो केमिकल हाइड्रोफोबिक भएका कारणले पानीका कारण सडक बिग्रन पाउँदैन। 150 मिलिमिटरको सबबेस निर्माण गर्दा 40 टनसम्मका सवारी साधन थेग्न सक्ने क्षमता हुन्छ। अर्थात् अहिले भइरहेको भारवहन क्षमतामा 6 गुणाले वृद्धि हुन्छ।
प्राविधिक भाषामा हामी CBR भन्छौँ। 3 भन्दा कम भएको ठाउँहरूमा यो प्रयोग गर्दाखेरि यसले चाहिँ 2 गुणा 3 गुणा बढाउँछ भन्ने कि चाहिँ अब यसको ब्रोस्योरमा लेखेको छ। यदि त्यो हो भने सडक चाहिँ दब्दैन। र अर्को एउटा कुरा चाहिँ के छ भने अहिले भारवहन क्षमता हाम्रो 10.2 एक्स मात्रै छ हाम्रो चाहिँ सडकहरूको, त्यो बढाउन सकिन्छ कि भन्ने चाहिँ हाम्रो एउटा रिसर्चको रूपमा पनि हामीले यो प्रयोग गरेका हौँ।
4 भाग पानी र 1 भाग केमिकल मिश्रण गरी सडकमा राखिन्छ। केमिकल प्रयोग गरेको 2 घण्टामा नै सडक सुचारू गर्न सकिने बताइएको छ।
दर्शकवृन्द, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नेपाल सम्बत प्रवेशको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ।
स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, नेपालको मौलिक सम्बतका रूपमा सुपरिचित नेपाल सम्बत 1139 को प्रवेशको यस सुखद अवसरमा यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यथार्थ वा किंवदन्ती जे भए पनि नेपाल सम्बतको सुरुवातको घटना हामी सबैका लागि प्रेरणादायी छ। राष्ट्रिय विभूति शङ्खधर साखुवाले 1138 वर्षअघि ऋणमा बाँधिएका गरिब किसानहरूलाई आफ्नै सम्पत्ति खर्च गरी ऋणमुक्त गराएको प्रसङ्गसहित सुरु भएको नेपाल सम्बतले हामीलाई हरेक वर्ष नेपाली संस्कृतिमा विद्यमान परोपकारी भावना स्मरण गराउँदै आएको छ। राष्ट्रिय विभूति शङ्खधर साखुवा शताब्दीौँ पछि पनि हाम्रो स्मृतिमा जीवित हुनुहुन्छ। नेपाली समाजको गौरवशाली विगत र मूल्य मान्यतालाई अक्षुण्ण राख्न समेत यस सम्मतले हामीलाई झकझक्याउँदै आएको छ। नेपाल सम्बतको नयाँ वर्ष 1139 को प्रारम्भको अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति र समृद्धिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। नुदया बिन्तुना।
दर्शकवृन्द, आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया पठाउन नभुल्नुहोला। यहाँलाई फेरि एकपटक तिहार र नेपाल सम्बतको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण जनतासँग प्रधानमन्त्री युनिटको तर्फबाट। आजलाई बिदा दिनुहोस्, नमस्ते।